नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा, म उपेन्द्र बस्नेतको। आज हामी खास गरी वास्तवमा कथा के हो, कविता के हो र यो किन लेखिन्छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि शारदा विद्या मन्दिर तुलसीपुर 4 रक्षाचौरका प्र. पविता विश्वकर्मा हामीसँग हुनुहुन्छ, सहायक प्र.
हजुर नमस्कार, हजुरलाई स्वागत छ, धन्यवाद।
खास गरी सबैभन्दा पहिला आज हामी तपाईँसँग, तपाईँ विद्यालयको सहायक प्र भए पनि हामी साहित्य, कविता र कथाका विषयमा कुरा गर्दैछौँ, होइन?
हजुर।
यो कथा र कविता लेखनको यात्रा तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
म कविता र कथाको यात्रा भन्दाखेरि मेरो विद्यालय जुन चरण थियो, मैले पढ्दै गर्दाखेरि पनि बच्चामा विद्यालयमा विविध खालका कार्यक्रमहरू हुन्थे। म त्यतिखेर बालका गीत सम्बन्धी, बाल कथा सम्बन्धीका आफ्ना साहित्यिक रचनाहरू लेख्थेँ र पुरस्कृत पनि हुन्थेँ। त्यसपछि आफ्नो जागिरीको क्रम सुरु भयो। समय ठ्याक्कै भन्दाखेरि त जब कोरोनाले हामीलाई आक्रान्त पारेको थियो, एउटा विश्व आक्रान्त भएको बेलामा जब हामी घरभित्र नै बस्ने भयौँ, त्यतिखेर चाहिँ फेरि म लेख्छु भनेर त्यतिखेरबाट मैले लेख्न थालेँ। त्यतिखेर एउटा मान्छे भन्ने मैले कविता लेखेँ, जुन कविता पत्रिकामा पनि आयो। त्यसपछि बिस्तारै बिस्तारै आफ्नो कामहरू भ्याएर एकछिन बसेको समयमा त्यहीलादेखि नै लेख्छु। त्यसपछि लेख्ने यात्रा बिस्तारै सुरु भइरहेछ।
भनेको अहिलेसम्म कतिवटा लेखेर राख्नु भएको छ?
मैले अहिलेसम्म लगभग 20वटा 21वटा जति कविताहरू लेखेर राखेको छु। केही कथाहरू पनि लेख्छु। कथाहरू त छोटो छोटो हुन्छ। मेरो आफ्नै फेसबुक पेजबाट नै मैले आफूले लेखेको कथाहरू, केही कृतिहरू नै त्यहाँबाट पोस्ट गरिराखेको छु। अनि पत्र पत्रिकाहरूबाट पनि आइरहेका छन्। त्यस्तै नै भइरहेछ।
अब तपाईँले खास गरी कथाहरू, कविताहरू लेख्दाखेरि कुन विषयमा बढी लेख्नु भएको छ?
हजुर। मैले अहिले आएर मेरो कविताहरू समसामयिक विषयमा आधारित हुन्छन्। जस्तो कोभिडको समय चलिराखेको थियो, त्यतिखेर मान्छे मान्छे देखेर लुक्ने भाग्ने अवस्थामा त्यही आधारले मानेर लेखेँ। त्यसपछि सोती घटनामा जुन नवराज एउटा मारिए, एउटा अन्तर्जातीय प्रेम भएको थियो, त्यतिखेर पनि यो कस्तो प्रेम भनेर मैले त्यसलाई आधार बनाएर लेखेँ। मैले लेख्ने कविताहरू अहिले पछिल्लो समयमा मैले नसा भनेर एउटा कविता लेखेँ, जुन हामी पुरुषहरूले महिलाहरूलाई हिंसा गरी भनिराखेका छौँ, अनि त्यति मात्रै होइन, कतिपय पुरुषहरू पनि हिंसामा हुनुहुन्छ भनेर एउटा महिलाले नसा खाइसकेपछि त्यसले सिङ्गो परिवारलाई कसरी ध्वस्त बनाउँछ त भनेर मैले त्यो सम्बन्धी पनि लेखेँ। मैले ठ्याक्कै यो विषयमा लेख्छु भन्ने चाहिँ छैन। परिस्थिति, घटनाक्रम अनि हामीलाई कुन कुराले बढी अलिकति सताइराखेको छ त्यो कुरालाई नै आधार बनाएर लेख्छु। त्यही छ मेरो कविता।
अब तपाईँले लेखेका कविता मध्ये यो चाहिँ सबैभन्दा उत्कृष्ट छ है भन्ने खालको कविता कुन हो र त्यो वाचन गर्न सकिन्छ अहिले?
हजुर। हजुर, सकिन्छ। मैले नारी दिवसमा लेखेको एउटा कविता थियो, जुन चाहिँ हाम्रो 7 नम्बर वडाले आयोजना गरेको थियो। त्यसमा मैले एउटा कविता लेखेको थिएँ, जुन कविता चाहिँ 7 नम्बर वडाको एउटा स्तरीयमा प्रथम पनि हुन सफल भए। त्यो एकदमै राम्रो पनि लागिरहेको छ र धेरैले पनि मन पराउनु भएको थियो। म त्यो कविता ठिकै छ, म यहाँ सुनाइदिन्छु। हामी नारी भन्ने छ। जब जब नारी दिवसको चर्चा हुन थाल्छ, जब जब नारी दिवसको चर्चा हुन थाल्छ, मेरो मानसपटलमा केही आवाजहरू ठोकिन पुगे झैँ लाग्छ। मेरो मानसपटलमा केही आवाजहरू ठोकिन पुगे झैँ लाग्छ। कैयौँ गल्ली गल्ली र सडक पेटीमा काम खोज्दै भौतारिएका मलिन अनुहारको आकृति टक्क अडिदिन्छ। कैयौँ गल्ली गल्ली र सडक पेटीमा काम खोज्दै भौतारिएका मलिन अनुहारको आकृति टक्क अडिदिन्छ। आफ्नो सुन्दर संसार नदेख्दै, आफ्नो सुन्दर संसार नदेख्दै ब्वाँसोको शिकारमा ज्यान गुमाएका कलिला मुनाहरूको चिच्याहाट कानमा आएर ठोकिन पुगे झैँ लाग्छ। आफ्नो सुन्दर संसार नदेख्दै ब्वाँसोको शिकारमा ज्यान गुमाएका कलिला मुनाहरूको चिच्याहाट कानमा आएर ठोकिन पुगे झैँ लाग्छ। खै त के गर्यौ र हाम्रा लागि, खै त के गर्यौ र हाम्रा लागि भन्दै रगताम्मी आफ्ना हात र शरीर देखाइरहेका निराश र थकी ती कहाली लाग्दा आँखाहरूलाई निहाल्छु। खै त के गर्यौ र हाम्रा लागि भन्दै रगताम्मी आफ्ना हात र शरीर देखाइरहेका निराश र थकी ती कहाली लाग्दा अनुहारलाई निहाल्छु। अनि म लाचार र शब्दहीन बन्छु मेरो व्यवस्था देखेर, अनि म लाचार र शब्दहीन बन्छु मेरो व्यवस्था देखेर। महिला हक अधिकार र संरक्षण लेखिएका कानुनका दस्तावेजहरू हेर्छु। महिला हक अधिकार र संरक्षण लेखिएका कानुनका दस्तावेजहरू हेर्छु। ती त किताब सजाउन राखिएका सजावट जस्तै निरर्थक लाग्न थाल्छ। ती त किताब सजाउन राखिएका सजावट जस्तै निरर्थक लाग्न थाल्छ। अनि निर्मला र भगीरथी जस्ता कैयौँ किशोरीको तस्बिरलाई निहाल्छु।
अनि निर्मला र भगीरथी जस्ता कैयौँ किशोरीको तस्बिरलाई निहाल्छु। खै त कानुन भन्दै आँखाबाट बगिरहेका आँसु मात्र देख्छु। खै त कानुन भन्दै आँखाबाट बगिरहेका आँसु मात्रै देख्छु। धेरै कानुन र नीति नियम बने, धेरै कानुन र नीति नियम बने पनि महिला हिंसा कम भएन। धेरै कानुन र नीति नियम बने पनि महिला हिंसा कम भएन। आधा आकाश नारी भने पनि नारीलाई चैन छैन। आधा आकाश नारी भने पनि नारीलाई चैन छैन। आजैदेखि सङ्कल्प गरौँ, आजैदेखि सङ्कल्प गरौँ अन्यायको विरोध गर्न। आजैदेखि सङ्कल्प गरौँ अन्यायको विरोध गर्न। शरमशील छौँ हामी नारी सधैँ किन पछि पर्न। शरमशील छौँ हामी नारी सधैँ किन पछि पर्न भनेर लेखेका थिएँ। त्यो नारी दिवसलाई केही आधार मानेर मात्रै लेखेका कविता थियो। अनि 113 नारी दिवसमा चाहिँ म प्रथम भएँ। मलाई यो कुराले एकदमै मन छोयो, किनभने हामी नारी दिवस भन्छौँ, नारी दिवस होटेलहरूमा मनाउँछौँ, आयोजना गर्छौँ। हामी जस्तै अर्को नारीले गिट्टी कुटिराखेका हुन्छ, उसलाई थाहै हुँदैन नारी दिवस के हो। कैयौँ बालबालिकाहरू, बच्चाहरू बलात्कृत भएर मरिराखेका छन्, न्याय पाउन सकिराखेका छैनन्। अनि के हाम्रो एक दिनको नारी दिवसले छोयो त भनेर मैले त्यसैलाई आधार बनाएर लेखिराखेको थिएँ। अनि यो कविताले चाहिँ मलाई पनि छोयो, धेरैले पनि मन पराउनु भयो। त्यही भएर यो कविता चाहिँ अहिलेसम्म रहिरहेको छ।
भनेको यो कविता तपाईँले जब लेखिसक्नुभयो, लेखेपछि वाचन गर्नुभयो, त्यसमा तपाईँ प्रथम हुनुभयो, आनन्द लाग्यो होला है।
हजुर हजुर हजुर, आनन्द लाग्यो, एकदमै लाग्यो। आफूले कमाएका केही शब्दहरूले आफूलाई त्यही शब्दले सम्मान दिलाउँदाखेरि आनन्द लाग्यो। ए ठिकै रहेछ, मन छुने लेखेको रहेछु, यथार्थ लेखेको रहेछु जस्तो लाग्यो। अनि हौसला मिल्यो त्यसले पनि अलिकति।
अब तपाईँले लेखेको कविता सबैभन्दा पहिले कुन पत्रिकामा प्रकाशन भएको थियो?
मैले लेखेको कविता त टुडे अनलाइन भन्ने थियो यहीँ तुलसीपुरमा। त्यसपछि त्यहाँबाट पनि आएको थियो मान्छे भन्ने कविता। त्यसपछि परदेश टुडे भनेर आइरहन्थ्यो त्यतिखेर। अनि एउटा चाहिँ पोखराबाट पनि आएको थियो, वैकल्पिक भनेर आउँथ्यो त्यहाँबाट। त्यसपछि त्यहाँबाट पनि प्रकाशन गरिदिनु भएको थियो। अनि मैले लेखेको कवितालाई मन पर्यो भनेर अरू पत्रिकाहरूले पनि लेखिदिनु भएको थियो। गोरक्षीबाट पनि आएको थियो। यसरी विभिन्न खालको पत्रिकाहरूबाट चाहिँ आइरहेको छ।
पहिलोपटक प्रकाशन हुँदाखेरि कति खुसी लाग्यो?
एकदमै खुसी लाग्यो मलाई त हेरेँ। अनि त्यसपछि आफूले लेखेको कविताहरू एउटा कभर पेजमा आफ्नो फोटोसहित आउँदाखेरि ठिकै छ, लेख्नु पर्दो रहेछ अनि हौसला, एकदमै हौसला दियो।
त्यसले अलि हौसला प्रदान गर्यो होइन त?
हजुर, हौसला दियो। अनि त्यसपछि अलि बिस्तारै लेख्छु भनेर समय मिलाइराखेको छु अहिले पनि।
अब तपाईँ लेखेको कविताहरू कुन शैलीमा बढी छन्?
मैले लेखेको कविताहरू अहिले पनि हामी सुन्यौँ, हामी गद्य शैलीमा छ धेरै जस्तो, किनभने घटनाक्रमहरू परिस्थितिलाई जोड्दाखेरि अलिकति त्यो कहीँनिर कारुणिक शब्दहरू पनि आउँछन्, त्यही भएर अहिले गद्य शैलीमा नै लेखिरहेको छु।
कविता लेख्नको लागि अलि सुनसान, अलि एकान्त ठाउँ चाहिन्छ भन्छन्, त्यस्तो हो कि सिर्जना जहाँ पनि भइहाल्छ?
सिर्जना जहाँ पनि हुन्छ भन्छ नि, ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल भन्छ नि। एउटा ढुङ्गाको कापलाई पनि फोरेर चाहिँ पिपल उम्रन सक्छ भने जस्तो सुकै मासमा त्यो व्यक्तिमा पनि भर पर्छ है। फेरि मलाई मासहरू मन पर्यो, मैले त्यो भिडभाडमा पनि लेख्न सक्छु भनेर सबैले लेख्नुहुन्छ भन्ने हुँदैन, त्यो व्यक्तिको स्वभावमा पनि भर पर्ने कुरा हो। तर माइन्ड चाहिँ अलिकति फ्रेस भएको चाहिँ चाहिन्छ, त्यो चाहिँ चाहिन्छ। अनि लेख्ने व्यक्तिले जस्तो सुकै माहौलमा पनि लेख्न सक्नुहुन्छ, त्यो व्यक्तिमा भर पर्ने।
तपाईँलाई कसैले मलाई यो विषयमा कविता लेखिदिनु पर्यो भनेर भन्यो भने तपाईँ लेख्न सक्नुहुन्छ?
हजुर, म लेखिदिन्छु, तर समय चाहिँ अलिकति लाग्छ। उतिखेर अहिले नै लेखिदिनुहोस् भनिसकेपछि उहाँको कुराले मलाई त नछुन सक्छ नि त। जस्तो उहाँले मलाई यो विषयमा लेखिदिनुहोस् त म्याम भन्नुभयो पनि, लेख्ने भनेको साहित्य सिर्जना गर्ने भनेको कुराहरू प्रत्यक्ष व्यक्तिले महसुस गरेपछि हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो कुराले उसलाई छुन्छ, बिच्छ, अनि त्यसपछि शब्दहरू आउँछन्, त्यो भावहरू आउँछ, अनि त्यो म गहिराइमा डुबेर लेख्छु नि त। मलाई कसैले यो लेखिदिनुहोस् त भन्ने बित्तिकै मैले त्यसलाई कल्पना गर्ने हो, त्यो यथार्थ र कल्पना त फरक कुरा हो नि त। त्यही भएर म चाहिँ भर्सक आफैले त्यो कुराहरूलाई हेरेर महसुस गरेर, अथवा उहाँले भने पनि त्यो कुरालाई मैले अनुगमन चाहिँ गर्नुपर्छ। एकपटक हेरेर ए ठिकै छ, यस्तो हुँदो रहेछ नि भनेर प्रत्यक्ष हेरिसकेपछि अनि महसुस गरेर लेख्न चाहिँ सकिन्छ।
अब तपाईँहरूले जुन कविता लेख्ने बेला विभिन्न प्रोग्रामहरूमा, सभाहरूमा, कार्यक्रमहरूमा, पोलिटिकलका कार्यक्रमहरूमा, विभिन्न प्रतियोगितामा भाग लिने कुरा पनि भयो होइन?
हजुर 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 हजुर,
सबै ठाउँमा तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँ कविता वाचन गर्नुहुन्छ?
म गर्छु। मैले जस्तो अब प्रतियोगिता मात्रै हुन्छ भन्ने छैन, जस्तो कार्यक्रमहरू पनि प्राय भइरहेका हुन्छन्। अनि त्यतिखेर पनि म त एउटा शिक्षक भएको नाताले पनि मैले कार्यक्रमहरू सञ्चालन गर्नुपऱ्यो अथवा कहीँ जानु पऱ्यो भने एउटा कविता आफूले लेखेको दुई लाइन पनि त्यहाँ प्रस्तुत गरेर अनि कार्यक्रम सुरु गर्छु। त्यसपछि मसँगै मेरा विद्यार्थीहरूलाई पनि हौसला मिलोस्, प्रेरणा मिलोस् भनेर। अनि त्यहाँ चाहिँ हल्का आफ्नो एउटा समय भएपछि एउटा कविता चाहिँ म अनुमति माग्छु सुनाउने, अनि त्यहाँ प्रस्तुत गर्छु।
अब अघि हामीले वाचन गरेको कविता बाहेकको अरू त्यो शीर्षकमा अरू कवितामा हामी कतै कुनै प्रतियोगितामा प्रथम द्वितीय त्यस्तो भएको?
हजुर, म अहिले प्रतियोगितामा त्यसरी गएको चाहिँ छैन, यही नै हो। त्यसपछि अब म प्रायः आफै नै निर्णायक मण्डलमा बस्ने हुन्छ, त्यही भएर पनि त्यहाँ गएर सुनाउने प्रतियोगितात्मक भाग लिने चाहिँ हुँदैन। अरू कविताहरू पनि छ त्यस्तो बाहेकहरू।
स्कुले जीवनबाट तपाईँ लेख्न सुरुवात गर्नुभयो कि गर्नुभयो?
हजुर, मैले स्कुली जीवनबाटै सुरु गरेँ। म ठिक्क 9 कक्षामा पढ्दै थिएँ त्यतिखेर। 9 कक्षामा पढ्ने बेलामा निबन्ध प्रतियोगिता थियो, अनि शीर्षक दिएको थियो शिक्षा भन्ने। त्यतिखेर मैले एउटा कविता लेखेको थिएँ, अनि लेख्दाखेरि त्यो जिल्ला प्रथम भयो। अनि भइसकेपछि म त्यतिखेर पनि आफूलाई चाहिँ पुरस्कृत गरेँ। त्यसपछि कृषि विकासले पनि एउटा कार्यालयले पनि एउटा कविता प्रतियोगिता आयोजना गर्यो, त्यसमा पनि म प्रथम भएको थिएँ। अनि एउटा निबन्ध पानी 2 अरब मानिसको जोखिममा छ जिन्दगानी भन्ने शीर्षकमा चाहिँ एउटा निबन्ध आयोजना गरेको थियो। त्यो निबन्धमा पनि म दोस्रो हुन सफल भएको थिएँ। म त्यतिखेर 8मा 9मा यस्तै म पढ्दै थिएँ। अनि त्यतिखेरबाट चाहिँ पुरस्कृत अलिअलि हुँदै गइरहेको थिएँ। लेख्छु, लेख्ने त्यो चाहिँ रहेछ अलिकति जस्तो लाग्यो। त्यसपछि पछि निरन्तरता दिइरहेको छु अहिले। अब हेरौँ कतिसम्म लेख्न सक्छु।
अब उति बेलाको विद्यार्थी जीवन अलि चञ्चले अलि चकचके पनि हुन्छ कि होइन?
हजुर, हुन्छ।
माया र प्रेममा पनि हामीले लेख्यौँ कि
हजुर, मैले त्यस्तो लेखेन। म त्यो माया प्रेममा त्यस्तो लेख्ने भन्दा पनि म पहिलेदेखि अलिकति त्यो आफ्नो जुन उमेर हुन्छ बालापन, त्योमा पनि म अलि परिपक्व खालको थिएँ।
ए,
अलि त्यो चञ्चलेपनाले छोएन जस्तो लाग्छ। त्यतिखेर पनि शिक्षा दिने खालको, अनि त्यसपछि सरहरूले योमा लेख्न भनेपछि त्यहीमा आधार भएर नै लेखेँ। अनि लेखिसकेपछि तिनै पुरस्कृत भए र तिनीले नै हौसला पाइराखेका छन् त्यही कुराले। त्यसपछि प्रेममा अलि त्यस्ता लेखेन, प्रेममय खालको हुन्छन्, एकदमै हुन्छन्।
तर प्रायः जसो त्यस्ता खालका पनि हुन्छन् है धेरै।
हजुर, हुन्छन्, प्रेमको हुन्छन्, संयोग वियोगान्त हुन्छन् होइन। अब संयोगान्त वियोगान्त प्रेममा बिछोड भएका कुराहरू हुन्छन् साहित्यिकहरूमा। अब धेरै जस्तोलाई आम मान्छेहरूलाई मनपर्ने त वियोगान्त नै हो होइन भने अब कतिले एकदम रोएका त्यो साहित्यिकहरू एकदम आँखाबाट आँसु बग्ने अनि त्यो पीडा हुने त्यस्तो खालको पनि रुझाउनुहुन्छ, त्यस्ता पनि थुप्रै छन्। अब मैले लेख्ने भनेको बिस्तारै लेख्दैछु, अनि अलिकति समसामयिक घटनाक्रम सजग गराउने खालको। अनि अस्ति भर्खर पनि एउटा विश्व वातावरण दिवस थियो, अनि त्यो विश्व वातावरण दिवसमा पनि मैले एउटा कविता लेखेको थिएँ। त्यो त्यतिखेरको प्रचण्ड गर्मी, मान्छेहरू आकुल व्याकुल भएको, अनि त्यसपछि पानी पर्दैन भनिराखे, त्यो पानी नपर्नुको कारणमा कति हामी पनि जोडिया छौँ कि भनेर मैले त्यतिखेर पनि लेखेको थिएँ।
त्यो हामीले अहिले वाचन गर्न सक्छौँ छ हामीसँग त्यो अहिले।
त्यो कविता छ मसँग, विश्व वातावरण दिवसको थियो, मैले लेखेको थिएँ त्यतिखेर पनि। अनि छ, म समय छ सुनाउन मिल्छ? हजुर। कहिले घामले सताउँछ त कहिले पानीले तडपाउँछ, कहिले घामले सताउँछ त कहिले पानीले तडपाउँछ। आकाशमा देखिएका काला बादलका रेखाहरूले आशाका लहरहरू मात्र जगाउँछ। आकाशमा देखिएका काला बादलका रेखाहरूले आशाका लहरहरू मात्र जगाउँछ। चराचुरुङ्गी मर्न थाले पानी नपाई छटपटिएर, चराचुरुङ्गी मर्न थाले पानी नपाई छटपटिएर, सिङ्गो धरती मरुभूमिकरण बन्दैछ मान्छे नै दोषी भएर, सिङ्गो धरती मरुभूमिकरण बन्दैछ मान्छे नै दोषी भएर। गाउँघर शून्य भए युवा युवती कोही छैन, गाउँघर शून्य भए युवा युवती कोही छैन, बाँझै छन् खेतबारी काम गर्ने कोही भएन, बाँझै छन् खेतबारी काम गर्ने कोही भएन। लह लह धान जुल्ने खेतबारी पार्दैछन् सखाप, लह लह धान जुल्ने खेतबारी पार्दैछन् सखाप, कौशी खेती राम्रो भन्दै सहरमा हुँदैछ बास, कौशी खेती राम्रो भन्दै सहरमा हुँदैछ बास। खोला नाला नामात्रका गिट्टी बालुवा केही छैन, खोला नाला नामात्रका गिट्टी बालुवा केही छैन, खोलामाथि घर बन्छन् तर माछा खेल्ने पानी छैन, खोलामाथि घर बन्छन् तर माछा खेल्ने पानी छैन। सबै हराभरा धरती सकिसक्यो किन पर्थ्यो र पानी, सबै हराभरा धरती सकिसक्यो किन पर्थ्यो र पानी, चेतावनी दिँदैछ धरतीले सुधारौँ यो बानी, चेतावनी दिँदैछ धरतीले सुधारौँ यो बानी भनेर अस्ति विश्व वातावरण दिवसमा मैले लेखेको थिएँ। उतिखेर एकछिन लेखौँ भनेर लेखेको थिएँ। अनि यस्तै यस्तै लेखेर आउँछु, धेरै उत्कृष्ट भन्न लाग्दैन।
यो कति समय लाग्यो यो लेख्नलाई?
मैले भोलि कार्यक्रम थियो, अनि आज यसो बेलुका बसेको बेलामा आफैले कार्यक्रम सञ्चालन गर्नुपर्ने थियो, अनि त्यसपछि लेखौँ न त भनेर लेखेँ। अनि स्कुल गएर साँझ बेलुका आइसक्यो, बेलुका आइसक्यो बसेको बेलामा 1-2 घन्टाको समयमा तयार पारेँ, त्यही नै हो।
खोलामाथि घर छन्, माछा खेल्ने पानी छैन।
हजुर, खोलामा पानी छैन। हेर्नुहोस् त खोलाको अवस्था, अहिले हामी खोला देख्छौँ त, कलकल बग्ने लहदह धान झुल्ने खेतबारी, ती खोलाहरू, त्यो सुन्दर प्रकृति कहाँ देखिन्छ त? खोला के हो, बाटो के हो? अनि त्यसपछि मैले त खोलामा एउटा त्यो पानी नै देख्दैन क्या, सफा पानी, त्यो माथिबाट ढल बगिराखेको छ। अनि त्यसपछि कुतीमा घर बनिराखेका छन्। अनि कसले सक्यो त प्रकृतिलाई? हाम्रै
विगतमा त खोलाहरू मान्छे भरिएका हुन्थे, नुहाउने होइन, लुगाहरू धुने होइन, नजिक नजिक हुने पानी फेरि छानेर तल हुने होइन, फेरि एकैछिन पानी तल हराउँछ, फेरि पानी तल, फेरि पानी निस्किराखेको हुन्छ है।
एकदमै हजुर, कस्तो रमाइलो हुन्थ्यो। हजुर, तल हुने, हजुर हजुर, निस्किराख्यो भने कस्तो रमाइलो थियो त्यो क्षण।
कति रमाइलो त्यति बेलाको क्षण।
त्यहीलाई आधार मानेर मैले लेखेको थिएँ। मान्छेहरू खेतबारी बाँझै छन्, अहिले घरका छतमा तरकारी लठरममा फलिराखेका छन्, अनि हामी त्यही तरकारी देखाउँछौँ, ए मेरो कौसीमा यस्तो तरकारी फल्यो भनेर। गाउँमा हेर्नुहोस् त, खेतबारी बाँझै छन्, बुढो बुवा आमा बस्नु भएको छ, युवाहरू कोही पनि छैनन्। अनि त्यसपछि कस्तो लाग्यो के, अनि यही त छैन हाम्रो गाउँघर प्रकृति अनि भनेर नै त्यो कुराले छोयो अनि लेखेँ। म अध्ययन पनि गर्छु, धेरै बुकहरू पढ्छु मैले किताबहरू त यति पढ्छु, अनि त्यही भएर पनि त्यो समय चाहिँ मेरो पढ्नेमै बित्छ प्राय।
अब तपाईँ एउटा शिक्षिका, त्यो पनि जिम्मेवारी होइन, अब सहायक प्रहरको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यहाँ पनि आफूले समय व्यवस्थापन गर्नु पर्यो, बालबालिकालाई पढाउने पुस्तकहरू अध्ययन गर्नु पर्यो, छुट्टै एक्स्ट्रा पुस्तकहरू अध्ययन गर्नु पर्यो, घरको स्टुडेन्ट चलाउनु पर्यो, खाना पकाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, छोराछोरीलाई होइन नुहाइ धुवाइ सरसफाइ सबै कामहरू गर्नुभयो।
हजुर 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 हजुर, पढ्नुपर्ने, हजुर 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 हजुर, एकदमै।
त्यसको बावजुद पनि तपाईँ कविता लेख्ने गर्नुहुन्छ, समय कसरी मिलाउनुहुन्छ?
समय एकदम व्यस्त छ। बिहानको समय खाना पकाउने, विद्यालय जाने, त्यसपछि शिक्षण पेसा भनेको एकदम संवेदनशील पेसा हो भन्छु मैले। हामी जब हामीले त्यहाँ प्रस्तुत गर्छौँ, हामी परिवर्तन हुनुपर्छ, अनि मात्रै विद्यार्थीको भविष्यलाई हामीले परिवर्तन गर्ने हो। त्यसपछि परिवर्तनको संवाहक पनि हो शिक्षक। त्यही भएर मैले समयलाई यसरी समय घडी हेर्छु, हेर्नु मैले मेरो 15 मिनट समय पनि यो काममा मैले प्रयोग गर्नुपर्छ भनेर त्यसपछि मैले विद्यालय जाने, त्यसपछि बेलुका यसो बस्या बेला लेखिहाल्ने, समयको दुरुपयोग चाहिँ गर्नु भएन। आफूमा इच्छा शक्ति हुन पर्यो, अनि जसरी पनि म्यानेज गर्न सकिँदो रहेछ। मान्छे त्यो कामबाट कति खुसी हुन्छ त भन्ने कुरा हो। मलाई सन्तुष्टि मिल्यो भने मैले जस्तो सुकै कठिन कामलाई पनि सहज रूपमा गर्न सक्छु। मलाई त्यो कामप्रति माया नै छैन, त्यो कामप्रति मलाई आकर्षण नै छैन भने जत्रो समय दिए पनि म सक्दिनँ। त्यही भएर मेरो लेख्ने रुचि हो, पढ्ने रुचि हो, मेरा यिनी बचपनदेखिका रुचिहरू हुन्। त्यही भएर यिनलाई चाहिँ एकदमै समय जोगाएर राखेको छु यिनको लागि। अनि स्कुल, त्यसपछि स्कुलको जिम्मेवारी, अनि घर सम्हाल्नु पर्ने, एउटा महिला त भइसकेपछि त ऊ स्वतन्त्र हुनै पाउँदैन नि त, हरेक कुराले बाँधिराखेको हुन्छ। त्यही भएर पनि यी बाटोहरूलाई मैले एकदमै सिँगारेर राखेको छु। मेरो घरले मेरो जागिरलाई असर नगरोस्, मेरो जागिरले मेरो जुन रुचिहरू छ त्यसलाई असर नगरोस्, मेरो जीवनशैलीले मेरो परिवारलाई असर नगरोस्, अनि सब भनेर सबै कुराहरूलाई
भने सबै कुराको चान्सो पाँचो तपाईँ मिलाउनु भएको छ।
मिलाइरहेको छु, एकदम मिलाइरहेको छु। अहिलेसम्म सहज तरिकाले गइरहेको छ, यही तरिकाले नै लगौँ भन्ने आशा पनि छ।
अब तपाईँले अघि त्यो सोधी घटनाको पनि कुरा गर्नुभएको थियो होइन, त्यो पनि कविता हामीसँग यहीँ छ,
हजुर हजुर, मसँग यहाँ छैन अहिले, मैले लेखेको छु यो कस्तो प्रेम भनेर लेखेको छु। अनि कहिले संयोग आएछ भने फेरि त्यो कविता यहाँ उपलब्ध गराउँला।
निर्मला पन्तको पनि कुरा गर्नुभएको थियो।
अनि हजुर, निर्मला पन्तको पनि गरेको थिएँ, त्यतिखेर एकदमै व्यापक थियो यो घटना। अनि निर्मला पन्त, भगीरथी भट्ट जुन चाहिँ मन्दिरमा उसलाई त्रिशुल गाडेर मारिया थियो, बलात्कार भएर सानो बच्ची, यस्ता खालका थुप्रै घटनाहरू छन् जुन अहिले पनि न्याय नपाउन सकिराखेका छन्। त्यही भएर त्यो अवस्थामा यिनी एकदम व्यापक भएको बेलामा, पत्र पत्रिका सामाजिक सञ्जालहरूमा आइरहेको बेलामा ठिक्क मेरो लेख्ने टाइम पनि त्यही भएको थियो। अनि त्यही भएर मैले त्यो दुईवटा नामहरूलाई त यसरी जोड दिएर राखेको हो।
अब तपाईँले सबभन्दा बढी मन पराउने कविहरूको नाम भन्दाखेरि कसलाई भन्न चाहनुहुन्छ?
हजुर, मैले आफूलाई मनपर्ने कविहरू भन्दाखेरि त मैले पहिलेदेखि लक्ष्मीप्रसाद देवकोटाको पनि हेर्थेँ, कविताहरू पढ्थेँ, अनि उहाँ चाहिँ एकदमै मनपर्ने हुनुहुन्छ। अहिले थुप्रै साहित्यकारका बुकहरू पनि पढिराखेको छु मैले, उहाँहरूको पनि मनपर्छ। थुप्रै व्यक्तिहरू हुनुहुन्छ त्यस्तो।
लक्ष्मीप्रसाद देवकोटाको कुनै कविता तपाईँलाई याद छ अहिले?
लक्ष्मीप्रसाद देवकोटाको ठ्याक्कै भन्दाखेरि त्यस्तो कविताहरूमा मैले उहाँको त्यही मुनामदन खण्डकाव्यको एकदमै पढ्थेँ मैले, त्यो पछि पनि त्यो आयो, नेपाली भाषामा अनुवाद भएर राम्रोसँग एउटा खण्डकाव्यको रूपमा आयो। आइसकेपछि चाहिँ मैले उहाँकै हेर्थेँ। त्यसपछि उहाँमा थियो, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले भनेर यो लेखिराख्नु भएको थियो। यो पढिरहन्थेँ। त्यसपछि यस्तै उहाँका टुक्रा टुक्राहरू याद छ, त्यही पढ्छु, त्यही लेख्छु। त्यसपछि उहाँकै ओठले प्रेरणाले गर्दा पनि ओहो खण्डकाव्यमा त त्यस्तो छ, मुना र मदन धनको लागि त्यति तडपे, बिछोड भए, आखिरी आउँदाखेरि एउटालाई गुमाउनु पर्यो भनेपछि त हिजोदेखि नै जीवन त त्यस्तै रहेछ नि त भन्ने लाग्छ। अनि त्यसैमा आधार भएर अनि लेख्दै गरिराखेको छु अहिलेसम्म।
अब तपाईँहरूले लेखेका जुन कृतिहरू छन्, जुन त्यसलाई अब हामीले लेखेका कविताहरूलाई सूत्रबद्ध गरेर त्यसलाई प्रकाशन गर्ने योजना छ कि छैन?
हजुर हजुर, योजना चाहिँ छ, समय आएपछि लेख्दै जाम। एउटा त अहिले प्रष्ट रूपमा भइरहेका छन्, पत्रपत्रिकामा छ, डायरीहरूमा छन्। अलिकति आफूलाई सङ्कलन गरेर राखिराखेको छु।
अनि सबैलाई सङ्कलन गरेर राख्नु भएको छ,
अब समय अनुकूल भयो, आफूले अरू यसमा अझ थप्दै गए, राम्रो लेख्दै गए पनि पछि जीवनको अन्तिम चरणतिर एउटा छोडेर जाम भन्ने छ, त्यति नै राखिरहेको छु मनमा, छोडेर जाम छ।
एउटा कृति छोडेर जाने चाहना छ, इच्छा छ, होइन त?
हजुर छ।
खास गरी अब यो कथा के हो, कविता के हो भन्नु पर्यो भने कसरी भन्न सकिन्छ?
हजुर, कविता कविद्वारा सिर्जित रचना हो। कविले जस्तो आफूले रचना गर्छ एउटा रचना, त्यसलाई चाहिँ हामी कविता भन्छौँ। त्योमा उसले नितान्त कुन कुराले उसलाई छोया हुन्छ त्यही नै हो कविताको परिभाषा लेख्दाखेरि। कविद्वारा रचित रचनालाई हामी कविता भन्छौँ। कथा एउटा त्यही कथाकारले लेखेको घटनाक्रम हो। कथामा पात्रहरू हुन्छन्, सन्देशहरू हुन्छन्, एकदमै हुनसक्छ।
त्यो वास्तविक पनि हुनसक्छ, कल्पना पनि हुनसक्छ,
तर कल्पना भन्दा पनि वास्तविकहरू हुन्छन्। कसैको जीवनसँग मेल खान चाहिँ सक्छ कतै न कतै के। कल्पना त त्यत्तिकै हुँदैन नि त, नदेखेको कुरामा
त्यो कुरा आफूले भोगेको पनि हुनसक्छ, तर फरक पात्र देखाएर लेख्न सकिन्छ
भोगेको पनि हुनसक्छ, फरक पात्र देखाएर लेख्न सक्छ। स्वयं व्यक्तिले आफूले भोगेको हुन्छ, समाजमा घटेका घटनाक्रमलाई आधार बनाइरहेको हुन्छ, उसले अध्ययन गरेको कुनै न कुनै ठाउँमा त्यो प्रसङ्ग पनि हुन्छ। त्यही भएर कति चाहिँ कल्पना भन्दा पनि वास्तविक पनि हुन्छन्, अधिकांश वास्तविक हुन्छन्।
अधिकांश।
त्यही भएर उहाँले वास्तविकतालाई पनि कल्पनालाई पनि आफू त्यसमा समावेश भएर हुन्छ या पात्रहरू राखिदिएर हुन्छ, त्यसरी पनि प्रस्तुत गर्नुहुन्छ।
खास गरी किन लेख्ने गरिन्छ होला यो?
लेख्ने पनि एउटा खुबी हो, क्षमता हो, सन्तुष्टि हो। मान्छेको रमाउने तरिकाहरू, खुसी हुने तरिकाहरू विविध हुन्छ नि त।
कुनै घटनाक्रमको उजागर पनि होला।
उजागर पनि हो, सचेतीकरण पनि हो, हो कि होइन भन्नुहोस् त? मान्छेलाई जनचेतना जगाउने के त? अहिले मैले एउटा त्यही विश्व वातावरण दिवसको कविता भने हामीलाई भयो नि त, एकछिन पनि त्यो घटना त्यो परिवेशमा हामी फर्क्यौँ नि त। ओहो, त्यतिखेर त कस्तो लह लह धानहरू झुल्थे, खोला थियो, कलकल बग्थ्यो, ढुङ्गाहरू थिए, माछाहरू थिए। साँच्चीकै त्यो प्रकृतिलाई मान्छेले नै सखा पारे हो त। हामी ब्याग भयौँ नि त त्यहाँनिर। त्यसपछि त्यो ब्याग भइसकेपछि ओहो यस्तो रहेछ भन्ने कुरा पनि त सन्देश पनि हो क्या। हरेक कथाको पछाडि सन्देश छ, हेर्नुहोस्। हरेक कथाहरू पछाडि, हरेक कथाको पछाडि हामी त्यो कथा अध्ययन गर्छौँ, गरिसके त्यसको पछाडि चाहिँ हामीलाई सन्देश दिएर गएको हुन्छ क्या। त्यसले कुनै न कुनै नचोर भन्छ कि, नठग भन्छ कि, बदमासी नगर भन्छ कि, मान्छेलाई दुःख दिनु हुँदैन भन्छ कि, होइन? त्योमा भएका पात्रहरूले हामीलाई चाहिँ प्रत्यक्ष रूपमा सन्देश दिनुभएको हुन्छ। हिजो यति धेरै अहिले जस्तो रमाउने आधारहरू, मनोरञ्जनका विविध साधनहरू थिएनन्। त्यसपछि मान्छेहरूले लेखेर जानुहुन्थ्यो उहाँहरूले। लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू हेर्नुहोस्, हामी अमर न्युपानेको कृतिहरू हेरौँ, त्यसपछि थुप्रै अहिले विवेक ओझाहरूको हेरौँ, उहाँहरूलाई ब्याक भएर हेरौँ त एकपटक। त्यतिखेरको मान्छेहरू रमाउने, अध्ययन गर्ने भन्ने त मनोरञ्जन प्राप्त गर्ने त आधारहरू थिएन नि त। अहिले पो अब मोबाइलहरू आए, सामाजिक सञ्जाल थुप्रो भए, अध्ययन गर्ने प्रक्रिया अलिकति घटिराखेको छ। नत्र भने त्यो अध्ययन गर्नुपर्छ, सकेसम्म अध्ययनै गर्नुहोस् भन्छु म त।
उहाँहरूको अध्ययन गर्नुपर्छ है, तपाईँ धेरै अध्ययन गर्नुहुन्छ।
मैले किताबहरू चाहिँ पढ्छु, मलाई समय
बढी तपाईँले पढ्ने अध्ययन गर्ने पुस्तकहरू भन्नु पऱ्यो भने साहित्यिक क्षेत्रका नै हुन्।
साहित्यिक क्षेत्रका पनि हुन्छन्, त्यसपछि अरू पनि हुन्छन्, अन्तर्राष्ट्रिय स्तरको बुकहरू पनि हुन्छ। जस्तो मैले नारीको कुनै देश छैन, तसलिमा नसरिनको एउटा बुकहरू पढेँ भर्खरै, त्यो नेपालीमा अनुवाद भएको थियो। महिलाको कुनै देश छैन, थुप्रै किताबहरू छन् नि त। हामी त अध्ययन गर्नु पऱ्यो नि त। महिलाको अवस्था हिजो के थियो, देशको अवस्था हिजो के थियो, अनि त्यसपछि हिजो साहित्यिक कृतिहरूमा कस्तो हुँदो रहेछ भनेपछि त्यसले एउटा हाम्रो माइन्डलाई विचलित हुन दिँदैन क्या, मन मस्तिष्कलाई। शिक्षा आर्जन गर्ने, ज्ञान आर्जन गर्ने भने त तिनलेबाट पनि त हो नि त। तिनी पढ्यौँ भने हामीले ओहो जीवन त त्यस्तो पनि हुँदो रहेछ भनेर भन्छौँ, आफूलाई एकाग्र राख्न सक्छौँ, धैर्यता हुन्छ।
हामी चाहिँ एकछिन अध्ययन गऱ्यौँ भने हामी आफूलाई आनन्दित महसुस गर्छौँ। विभिन्न कारणबाट त, घटनाक्रमबाट त बस्यौँ नि त। त्यही भएर
तर हामी अधिकांश व्यक्तिहरू चाहिँ अध्ययन नगरेर बोल्न खोज्छौँ होइन त।
अध्ययन नगरेर नै बोल्न सक्छौँ त। अध्ययन गरौँ भन्छु म त, सबैले अध्ययन गरौँ।
तर अब पछि समय त अध्ययन गर्ने पठन संस्कृतिको विकास हुन सकिराखेको अवस्था पनि छैन होइन।
छैन छैन,
अब मान्छे चाहिँ अब म नै जान्ने छु भने तर अध्ययनको नाममा एउटा पुस्तक पनि नपढेको वर्ष दिनसम्म होइन, त्यो खालको कुरा विकास पनि हुन थालेको छ।
बस्दैन हजुर, हो छालेछ,
भनेको पठन संस्कृतिको विकास गर्न आवश्यक छ। यसमा
आवश्यक छ। अहिले हेर्नु न, पठन शैलीलाई अहिले हामी एकदमै पछाडि पार्यौँ कि जस्तो, किनभने समय नै छैन, पट्यार लाग्ने, किताब किन पढ अनि ए झन्झट कसले गर्छ भन्न थाल्यौँ हामीले। अध्ययन गरौँ नि त, त्यहाँ के रहेछ कस्तो रहेछ, त्यत्तिकै त्यो बुकहरू सिर्जना भए आउँदैन नि त। त्यहाँ कति धेरै पात्रहरू छन्, कति धेरै घटनाक्रम हुन्छन्, त्यो कति धेरै परिवेशहरू हुन्छन्। ती बुकहरूलाई एकपल्ट पल्टाएर हेऱ्यौँ भने छर्लङ्ग हुन्छौँ हामीहरू। त्यही भएर आफ्नो स्वास्थ्यको लागि पनि, आफ्नो ज्ञानको लागि पनि, हुन त हामी भन्छौँ यो प्रकृति नै खुल्ला ज्ञान हो भनेर, प्रकृति नै एउटा खुल्ला ज्ञान हो, यो प्रकृतिलाई हेरेपछि मान्छेले सबै कुराहरू सिक्छ भनेर। तर त्यो प्रकृतिभित्रका पुस्तकहरू पनि अध्ययन गर्नु आवश्यक छ, अध्ययन गरौँ।
गहिरियामा पुग्नलाई त पुस्तक पढ्नु पर्यो।
अनि पुस्तक पढ्नुपर्छ, एकदम पढ्नुपर्छ। हेर्नुहोस् पछि अब आफूलाई त्यो कुराले चाहिँ अझ बढी ज्ञान प्राप्त हुन्छ कि ओहो यस्तो पो रहेछ त भनेर हुन्छ। त्यही भएर पढौँ, अध्ययन चाहिँ गर्नुपर्छ भन्छु मैले।
अब हामीले कुरा गरिरहँदाखेरि एउटा कुनै कविता हामीले सुन्न सक्छौँ?
हजुर, कविता हुन्छ, ठिकै छ। म आमा शीर्षकमा लेखेको छु। आमा चाहिँ हामीले सम्मान गर्नुपर्ने ममताको खानी। आमाको त वर्णन, त्यो महिमा गरेर साध्य नै छैन आमा कस्तो हुनुहुन्छ भन्ने कुरा। त्यही भएर मातृदेवो भव, हामी आमालाई पुजौँ, सम्मान गरौँ।
मातृदेवो भव होइन त,
हामीलाई जसले यो धरतीमा जन्म दियो उहाँ त हाम्रो लागि महान हुनुहुन्छ। त्यही भएर आमालाई, सबै आमाहरूलाई सम्मान गरेर लेखेको मेरो कविता थियो। संसारभरिका आमाहरूका पीडा मेरी आमामा आएर एकाकार भएको देख्छु। संसारभरिका आमाहरूका पीडा मेरी आमामा आएर एकाकार भएको देख्छु। विशाल संसारलाई सिर्जना गरेर सजाउने आमा आज एक्लै एक्लै छटपटिएको देख्छु। विशाल संसारलाई सिर्जना गरेर सजाउने आमा आज एक्लै एक्लै छटपटिएको देख्छु। मैले मेरी आमाबाट संसारलाई बुझ्ने भाव सिकेकी छु। मैले मेरी आमाबाट संसारलाई बुझ्ने भाव सिकेकी छु। आज सन्तान वियोगको पीडा खेपेर पनि मुस्कुराउने आमा भेटेकी छु। आज सन्तान वियोगको पीडा खेपेर पनि मुस्कुराउने आमा भेटेकी छु। आमाले कहिल्यै दुःखमा देख्नै सकिनन् सन्तानलाई। आमाले कहिल्यै दुःखमा देख्नै सकिनन् सन्तानलाई। सन्तानले दिए त केवल दुःख मात्र आमालाई। सन्तानले दिए त केवल दुःख मात्र आमालाई। आमाले भोक प्यास दुःख पीडा नभनी हुर्काइन् सन्तानलाई। आमाले भोक प्यास दुःख पीडा नभनी हुर्काइन् सन्तानलाई। आज आफै हुर्की बढेको भनी घुर्की लाउँदैछन् सन्तान आमालाई। आज आफै हुर्की बढेको भनी घुर्की लाउँदैछन् सन्तान आमालाई। कहिले बुझ्ने सन्तानले आमाको यो पीडालाई? कहिले बुझ्ने सन्तानले आमाको यो पीडालाई? स्रष्टाकी देवी हुन् आमा सिँगार्ने यो धरतीलाई। स्रष्टाकी देवी हुन् आमा सिँगार्ने यो धरतीलाई। यही नै लेखेको थिएँ आमाको बारेमा। सबै आमाहरूलाई आज आमाहरूको अवस्था यस्तै छ, यही हो, सबै आमाको यस्तै छ वास्तविकता।
वास्तविक यही हो है, जसले हामीलाई सानोदेखि हुर्कायो, बढायो, खेलायो, ठुलो मान्छे बनायो होइन।
हजुर, बनायो, आफै भोकै प्यासै रहेर आज आमा एक्लै हुनुहुन्छ, छटपटी हुन्छ, छुटिएर बसिराखेका छौँ, हेरिराखेका छौँ।
आज आमा एक्लै हुनुहुन्छ, हामी अहिले पर छुट्टिएर बसिराखेका छौँ होइन, आमालाई हेरिराखेका छौँ हामीले होइन त।
त्यही भएर आमा यही नै छ, हेर्नुहोस्, छैन र अहिलेको अवस्था। आमाले कसरी हुर्काउनु भयो, के गर्नुभयो, आमाको मनमा के चलिरहेछ। हामी त ठुलो हुन्छौँ, बचेर जति ठुलो भएर गुड छोडेर टाढा गए पनि आमाको लागि त त्यो सानो हुन्छ। आमाको लागि
हामी उल्टोतर्फ हिँडिराखेका छौँ जस्तो लाग्छ मलाई। किनभने आमाले जति बेला आमाको जोस जाँगर बैस उमेर थियो उति बेला आमाले हामीलाई हुर्काउनुतिर लाग्नुभयो, पढाउनुतिर लाग्नुभयो, तपाईँले अघि भनिहाल्नुभयो दुःख नदेख्नुतिर लाग्नुभयो उहाँ।
हजुर लाग्नुभयो लाग्नुभयो
त्यसको लागि आफू जस्तोसुकै सङ्घर्ष सहन तयार हुनुभयो।
लाग्नुभयो भयो। हजुर
जब आमा अथवा बुबा उमेर ढल्किँदै जान्छ, उहाँका शरीरहरू शिथिल हुँदै जान्छन्, जति बेला उहाँलाई सहयोग आवश्यक पर्ने हो, हामी छुट्टिएर पर गएर बस्छौँ, हेर्छौँ।
हजुर जान्छन्, हजुर पर गएर बस्दिन्छौँ। त्यो त भन्छु, आमाले पछि हामी आमालाई सम्झेर के काम के, जब हामीले जीवित हुँदासम्म सम्मान गर्न सक्दैनौँ, माया गर्न सक्दैनौँ भने त्यो मर्नोपरान्त पछिको सम्मान, त्यो इज्जत, त्यो सहानुभूति के काम भन्छु मैले।
यो संस्कार संस्कृति भने पनि यही होला कि हामीले जे गरिराखेका छौँ हाम्रा सन्तानले, हामीले उत्पादन गरेको सन्तानले त्यही देख्छन्, त्यही सिक्छन्, त्यही गर्छन् र हाम्रो पनि दशा त्यही हुन्छ भोलि।
देख्छन्। हजुर, गर्छ, त्यही हुन्छ, एकदमै त्यही हुन्छ। संस्कार शिक्षा जहाँ पनि प्राप्त गर्न सकिन्छ, तर संस्कार त सकिँदैन नि त। शिक्षा हामीले जहाँ पनि प्राप्त गर्न सकौँला, तर संस्कार प्राप्त गर्ने भनेको त घरबाट। त्यो घरबाट हामीले जुन व्यवहार हाम्रो अभिभावकहरूलाई अहिले गर्छौँ, भोलि हाम्रो सन्तानले हामीप्रति गर्ने व्यवहार चाहिँ त्यही हो। त्यो भने त हामीले सिकाइरहने त उसलाई। त्यही भएर चाहिँ सम्मान गरौँ, इज्जत गरौँ। आमा भन्ने शब्द त्यतिकै पाइने कुरा होइन नि त। अहिले सस्तो भएको छ आमा भन्ने शब्द। आमा आज सन्तान बिहेको पीडामा छटपटिनु भएको छ, तडपिनु भएको छ, अनि हामी सुखद भविष्यको लागि टाढा भइरहेका छौँ। जतिखेर हामी बालापनमा हिजो आमाले हुर्काउनु भयो, हाम्रो भविष्य राम्रो बनाउनको लागि खानुभयो, खानु भएन कि कति त्याग गर्नुभएको थियो होला। आज आमालाई हाम्रो सहाराको आवश्यकता पर्ने बेला, हाम्रो मायाको आवश्यकता पर्ने बेला हामी आफ्नो सुन्दर संसारको लागि टाढा भइदिएछौँ भने त भोलि हाम्रो सन्तानले के सिक्ने त?
त्यही भएर शास्त्रले भन्छ 1000 आचार्य बराबर एक पिता, 100 पिता बराबर एक आमा।
हजुर, आमा हो, आमा कति महत्त्व छ, शब्दमा वर्णनै गर्न सकिँदैन आमा।
कति महत्त्व रहेछ आमाको, होइन?
त्यो आमाको पीडा, त्यो आमाको चाहिँ त्यतिकै आमा भन्ने होइन नि त। आमा भन्ने त यो धरती माता भन्छ नि त। धरतीले यत्रो बोझलाई सहनु भएको छ, यति धेरै चापहरूलाई सहनु भएको छ। यहाँ राम्रा पनि छन्, नराम्रा पनि छन्, हरेक क्षण छन्, त्यो सबैलाई सहनशीलता गर्न सक्नु भएको छ भने
यो धरतीमा हामीले जे गरे पनि धरतीले धरती मातालाई सही राख्नु भएको छ, होइन त?
सही राख्नु भएको छ। त्यही भएर नै भनिएको छ आमालाई पनि धरती माता भन्यो नि त, तुलना गरियो नि त।
त्यससँग तुलना गर्यो।
त्यही भएर आमाकोलाई सम्मान गर्नुको लागि यो लेखेको थिएँ। यो पनि त्यही कोभिडकै समयमा लेखेका कविताहरू हुन् प्रायः जसो। अनि लेख्दै राख्दै यिनै छन्, यिनी कस्ता छन्, सामान्य छन्, मन पर्ने लायक छन्, मन छुने छन्, यहीमै रहेर बसिरहेका छन्।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुट्टीको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने त्यसो केही लागेको छ?
त्यस्तो केही पनि लागेको छैन, सबै कुराहरू समेट्नुभयो। यहाँसम्म आएर बोल्ने अवसर दिनुभएको छ, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै कुराहरू आइरहेछ।
हस्, यहाँलाई पनि रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। नमस्कार।
शारदा विद्या मन्दिर तुलसीपुर 4 रक्षाचौरका सहायक प्र.अ. पविता विश्वकर्मासँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
नयाँ युगको।